ल साथीहरू, आज हामीले फ्रन्ट अफिस पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को होटेल म्यानेजमेन्टको है साथीहरू। अब यसबाट कति मार्क्सको आउँछ क्वेसन भनेर पनि बुझौँ है। हजुरले एक्जाममा आउने भनेको साथीहरू सर्ट क्वेसन र लङ क्वेसन, स्पेसल भनेको सर्ट क्वेसन र लङ क्वेसन। यसबाट फेरि भेरी सर्ट क्वेसन पर्छ कि पर्दैन भन्ने जस्तो पनि लाग्ला। भेरी सर्ट क्वेसन पनि पर्छ। हामीले यसमा स्पेसल फोकस के गरिन्छ साथीहरू, सर्ट क्वेसन र लङ क्वेसनलाई गरिन्छ। यो पढ्दा चाहिँ हजुरले के हुन्छ, भेरी सर्ट क्वेसन नै सिक्नुहुन्छ है। टोटल कति मार्क्सको आउँछ हेर्नुहोस् है, टोटल मार्क्स आउने यसबाट साथीहरू 10 मार्क्स हो। अब भन्नु होला सर्ट र लङ जोड्दाखेरि त 13 हुन पर्ने हो, किन 10 भन्नु होला? यस्तो हुन्छ है साथीहरू, कहिले कसो सर्ट र लङ क्वेसन पनि पर्छ, फेरि किन पर्छ, फेरि 13 मार्क्स किन हुन्न भन्नु होला, अरमा पनि त हुन्छ नि, त्यही भएर है साथीहरू। कहिले कसो सर्ट र भेरी सर्ट क्वेसन पनि हालिदिन सको, कहिले कसो लङ र भेरी सर्ट पनि 9, कहिले कसो तिनटै पनि पर्छ के, बुझ्नुहुन्छ नि, तिनटै पनि पर्छ। टोटल आउने भनेको यसबाट 10 मार्क्स, बुझ्नुहुन्छ नि। अब हामीले पढ्न पर्ने कन्टेन्टहरू के के छन् हेर्नुहोस् है। एकमा भनेको चेक इन र चेक आउट प्रोसेस। अब गेस्ट आउँदाखेरि चेक इन कसरी हुन्छन्, तर गेस्ट जाने बेलामा चेक आउट कसरी हुन्छन् यो जान्न पर्यो। अर्को भनेको फ्रन्ट अफिस एकाउन्टिङ, फ्रन्ट अफिसमा के के एकाउन्टिङ हुन्छ, लेजरहरूको बारेमा पढ्छौँ के। अर्को भनेको फ्रन्ट अफिस करस्पोन्डेन्ट, फ्रन्ट अफिसको रिलेसन कस्तो छ त अरू डिपार्टमेन्टसँग। अर्को भनेको होटेल सेफ्टी एन्ड सेक्युरिटी। अब यता बुझ्नुहोस् है, एउटा कुरा भन्नुहोस् है, अब यति चाँडा पढ्दाखेरि एकदम लामो हुन्छ है, हामीले एउटैमा भिडियोमा पढ्दैनौँ। हामीले के गर्छौँ, 1 र 2 गरेर फर्स्ट पार्ट गर्छौँ, यसपछि 3 र 4 गरेर सेकेन्ड पार्टमा यसलाई दुई भागमा विभाजन गरेर पढ्छौँ है। अब सबभन्दा सुरुमा हामी के बुझौँ भन्दाखेरि साथीहरू, फ्रन्ट अफिस भनेको के हो भनेर बुझ्नुहोस् है सबभन्दा सुरुमा। अब बुझ्नुहोस्, फ्रन्ट भनेको के भन्यो, फ्रन्ट भनेको अगाडि, अफिस भनेको के भने, अफिस भनेको त ठाउँ भयो। कुनै पनि ठाउँको अगाडिलाई के भन्छ अरे, मेन सुरुको पोइन्टलाई फ्रन्ट अफिस भन्छ। अब हेर्नुहोस् त, फ्रन्ट अफिस के छ, अब हेर्नुहोस् है, front office is the first department of hotel. Front office के हो अरे, होटेल डिपार्टमेन्टको front office the first department of hotel हो भन्छ है। यसमा के हुन्छ नि, which comes in guest contact at the first time, बुझ्नु नि, गेस्टको फर्स्ट टाइममा कन्ट्याक्ट आउने डिपार्टमेन्ट कुन हो अरे, फ्रन्ट अफिस। त्यही भएर यो सबैभन्दा इम्पोर्टेन्ट छ है। किन होटेलमा के भन्छ, first impression is last impression भन्छ नि, त्यही भएर किन इम्पोर्टेन्ट रहेछ अरे, यदि गेस्ट आउँदा बित्तिकै गेस्टलाई सुरुमै कुराकानी मन परेन गरे, यसमा त हामीले के गरिन्छ, गेस्टसँग कन्ट्याक्ट गरिन्छ। यदि सुरुमै हामी रिस्यौँ, त्यसलाई मन परेन भने के हुन्छ, त्यसले त जान पनि फर्किन पनि सक्छ। त्यही भएर first impression is last impression भनेर एकदम इम्पोर्टेन्ट छ। अब हामी केमा जाऊँ साथीहरू, कन्टेन्टमा लागौँ है। हेर्नुहोस् है, ल सबैभन्दा सुरुमा भनेको चेक इन। अब चेक इन भनेको के हो भनेर बुझ्नु होला। चेक इन भनेको के हो साथीहरू, गेस्ट होटेलमा आउनुलाई के भन्छ अरे, चेक इन। सुरुमा कसरी आउँछ हेर्नुहोस् त, check in is the formal process of the registering your arrival at the hotel where you verify your identity, provide a payment method and receive your room key. यसमा के गरिँदो रहेछ, सबभन्दा सुरुमा गेस्टको रजिस्टर गरिन्छ, नाम, त्यसपछि कहाँबाट आएको हो, कतिजना हो आउँदा बित्तिकै। तर आइडेन्टिटी भनेको साथीहरू कुनै पनि एउटा आइडेन्टिटी, के नेसनल आइडेन्टिटी हुन्छ नि, तर प्रोभाइड अ पेमेन्ट मेथड, सुरुमा अब एडभान्स पनि त दिन पऱ्यो नि, प्रोभाइड अ पेमेन्ट मेथड। अब पेमेन्ट केमा गर्ने हो, क्यास गर्ने हो कि क्युआर गर्ने हो कि, and receive your room key. त्यसपछि हजुरले के दिनुहुन्छ अरे, फ्रन्ट अफिसले के दिन्छ त्यहाँ चाहिँ, कुन रुममा बस्ने हो त्यसको की दिन्छ है, चाबी दिन्छ। अब यसबाट जान्न, अब यसपछि के जान्नुपर्छ त, एकदम इम्पोर्टेन्ट छ है साथीहरू, हेर्नुहोस् त, चेक इन प्रोसेस, गेस्ट कसरी होटेलमा आउँछ। सबभन्दा सुरुमा त अराइभल एन्ड आइडेन्टिफिकेसन। अराइभल भनेको गेस्ट होटेलमा आउनु, अराइभल भनेको आउनुभयो, आइडेन्टिटी भनेको त्यसपछि त्यसको कहाँबाट हो के हो भनेर आइडेन्टिटी पहिचान गर्ने। त्यहाँबाट पेमेन्ट अथोराइजेसन, पेमेन्ट अथोराइजेसन भनेको अब सबै रेगुलर कस्टमरलाई त साथीहरू लास्टमा पनि पेमेन्ट गर्नु सको, नै त अब फर्स्ट टाइम आएकोसँग त के गर्नु पऱ्यो, पेमेन्ट पनि त लिन पऱ्यो एडभान्समा। अब मानौ त्यसले होटेलमा गएर रुममा गएर केही अब भाँचिदिला, तोडफोड होला, केही भयो भने त फेरि त्योसँग पैसा नभएर कसरी उठाउने, सबभन्दा सुरुमा एडभान्स पनि लिन पऱ्यो।
अर्को भनेको रजिस्ट्रेसन कार्ड, त्यसपछि के गरिन्छ? रजिस्ट्रेसन गराइन्छ क्या त्यसको। त्यहाँबाट एमिनिटी ब्रिफिङ, एमिनिटी ब्रिफिङ भनेको हाम्रो होटेलमा के के सुविधा छ त त्यसको बारेमा पनि ब्रिफिङ गरिन्छ। तर key card insurance, key card issuing है, इस्युइङ भनेको दिनु भनेको क्या, हामीले की भनेको दिने कुन रुमको, त्यहाँबाट रुममा इन्ट्री गराइन्छ। अब हामीले यसलाई स्टेप बाई स्टेप पनि एक्सप्लेन गरेर हेरौँ है, हेर्नुहोस् त। ल, the 6 steps check in process. Check in process यो भनेको साथीहरू 8 मार्क्समा पनि हालिदिन सक्छ, सर्टमा पनि पर्न सक्छ, एकदम इम्पोर्टेन्ट छ, फ्रिक्वेन्टली सोधिरहेको पनि छ। सन्द सुरुमा हेर्नुहोस् त, आइडेन्टिफिकेसन। आइडेन्टिफिकेसन भनेको साथीहरू पहिचान गर्ने के, हेर्नुहोस् त, present your ID and booking confirmation to the front desk staff for verification. अब आइडेन्टिफिकेसनमा कहिले त साथीहरू आएर पनि गर्न सक्छन् रेजिस्ट्रेसन, अब कहिले के हुन्छ कन्फर्मेसन, अब रिजर्भेसन गरेर पनि आएका हुन्छन्, रिजर्भेसन गर्नेलाई आएकोलाई के गर्ने गर्छ साथीहरू, कन्फर्मेसन गर्नको लागि फ्रन्ट डेस्क भनेको फ्रन्ट अफिसको स्टाफले के गर्छ, हजुरको रजिस्ट्रेसन गरेको कार्ड देखाउनुहोस् हामीलाई भनेर के गर्छ, कन्फर्म गर्छ। त्यसपछि के हुन्छ साथीहरू, payment, provide a debit credit card to cover the room stay and security and deposit for incident. अघि नै भन्थेँ नि कुनै पनि इभेन्ट हुन्छ कि भनेर पहिला पनि के गरिन्छ, हाले एडभान्समा लेखिन्छ। त्यसपछि के गर्ने साथीहरू, रजिस्ट्रेसन। रजिस्ट्रेसन भनेको sign the guest registration form to officially agree to the hotel term and stay date. अब कहिलेसम्म बस्ने हो, कुन रुममा हो, त्यो हामीले के गरिन्छ, रजिस्ट्रेसन गरिन्छ। तर ब्रिफिङ, अब एमिनिटी ब्रिफिङ भनेको थियौँ नि, एमिनिटी के के सुविधा छन् हेर्नुहोस् त, हाम्रोमा वाइफाई छ कि छैन, ब्रेकफास्ट टाइममा कति बेला हुन्छ, तर अभाइलेबल होटेल फेसिलिटी, अरू फेसिलिटी के छ साथीहरू, अरू एक्स्ट्रा केही हुन्छ कि हामीले अब कपडा सपडा धोइदिन्छौँ कि हामीले साथीहरू, तिनीहरू भनेको। त्यहाँबाट की कलेक्सन, की कलेक्सन भनेको साथीहरू की दिनु भनेको, इस्युइङ भनेको obtain your program room key along with your assign room number, room number अनुसार के गर्ने हामीले की दिने भनेको। त्यसपछि हेर्नुहोस् त लास्टमा भनेको रुम इन्ट्री। अब के गरिन्छ साथीहरू, यसमा भनेको बेलबोयहरूले लगेजहरू लगेर locate your room and use your key card to gain access and settle in, त्यसमा भनेको भित्र पस्नलाई सहयोग गर्छ नि। अब यसमा भनेको कि अब रुम इन्ट्री गरिन्छ। अब यसपछि नेक्स्ट टपिक हेर्नुहोस् त, अब भनेको चेकआउट प्रोसेस। अब होटेलमा त बसियो, अब हजुरहरू मेम्बर हुनुहुन्छ नि, हजुरहरू गेस्ट हुनुभयो, होटेलमा बस्नुभयो 2 दिन, अब के गर्नु पर्यो, हामी त फर्किन पर्यो। चेकआउट भनेको के हो साथीहरू, होटेलबाट हजुरको ठाउँमा फर्किने, अब घर पनि हुनसक्यो, हजुरको बाहिर काममा पनि हुनसक्यो। हेर्नुहोस् त, checkout is the final step, यो के हो साथीहरू, अन्तिम स्टेप हो अफ your stay बस्नुको, where you formally notify the hotel you are leaving, settle any outstanding charge भनेको अरू विभिन्न खर्चहरू सेटल गराउने, and return your home key, last room key है साथी, रुम की, होम की, अब रुम की भइरहेको है साथी, रुम की है, नझुक्किनु होला। अब यसमा के गरिन्छ साथीहरू, हामी 2-4 दिन बसियो, अब बसिसकेपछि हामी त रिटर्न गर्नु पनि यसमा के गरिन्छ अरे, अब यसमा हामीले लास्टमा जाने बेलामा हामीले के कति कति खाना खाइयो, के गर्यो, त्यसको बिल तिरिन्छ, त्यहाँबाट के गरिन्छ अर्को रिटर्न के गरिन्छ अरे रुम की। अब यसको प्रोसेस पनि हेरौँ है, यसको प्रोसेस पनि चेकआउट प्रोसेस पनि एकदम इम्पोर्टेन्ट छ है, नझुक्किनु, यो पनि फ्रिक्वेन्टली सोध्छ, एकदम सजिलो, हजुरले घोक्नै पर्छ भन्ने पनि छैन कि यसमा त हजुरले अनुभव गरेर पनि गर्न सक्छ। हेर्नुहोस् त, Vacate the room, vacate the room भने के गर्ने, रुम खाली गर्ने, सन्द सुरुमा त रुम खाली गर्नु पर्यो। तर की रिटर्न, त्यसपछि के गर्नु पर्यो, रिटर्न the की। तर बिल रिभ्यू, बिल रिभ्यू भनेको कति भएर रहेछ बिल एकचोटि चेक गर्ने। त्यहाँबाट सेटल चार्ज, त्यसपछि चार्ज पनि सेटल गर्नु। तर फाइनलाइज पेमेन्ट, पेमेन्ट के गर्नुहुन्छ, फाइनलाइज गर्नुहुन्छ। त्यहाँबाट डिपाचर भनेको फर्किने। अब स्टेप बाई स्टेप एक्सप्लेन गरेर पनि हेर्छौँ। हेर्नुहोस् त, भ्याकेट the room भने के गर्ने गरेर हामीले package all belonging, double check for the forgotten item and exit the room by the hotel designated deadline. अब हजुरले दिनुभएको डेडलाइनमा के गर्नु पर्यो हामी भनेको साथीहरू फर्किन पर्यो। अर्को भनेको की रिटर्न, की रिटर्न भनेको साथीहरू के गर्नुहुन्छ, फर्किने बेलामा अब होटेल अनुसार हुन्छ यो साथीहरू, त्यसमा फिजिकल की छ कि इलेक्ट्रोनिक की। अब फिजिकल की भए पनि रिटर्नै गर्ने जाओ, इलेक्ट्रिक की भए पनि रिटर्न गर्ने। कहाँ रिटर्न गर्नुहुन्छ हजुरले, फ्रन्ट अफिस रिसेप्सनिस्टलाई गरिदिनुहुन्छ है।
त्यसपछि बिल रिभ्यू। हेर्नुहोस् त, अब हजुरलाई के गरिन्छ, हजुरको पोर्टफोलियो भनेको साथै हजुरको गेस्टमा चढाइन्छ होइन, त्यसमा के गरिन्छ, एकचोटि चेक गरिन्छ के कतै बढी त लाखैनन्, ट्याक्स कति लगाएछन् होइन, एक्स्ट्रा त राख्दै छैनन् भनेर हजुरले यसको रिभ्यू गर्नुहुन्छ बिललाई। त्यहाँबाट के गर्नुहुन्छ, बिल सेटल चार्ज। हेर्नुहोस् त, confirm and pay for any incidental expenses incurred during the stay such as minibar usage, laundry, restaurant charge। के सेटल चार्ज भनेको सुरुमा त थाहा हुन्न नि हजुरले, एक्स्ट्रा भनेको सेटल भनेको अब मिनी बारको युज गरिदिनु भयो मानौ, अब गएर बियर खाइदिनु भयो एउटा, त्यसको त तिर्न पऱ्यो नि। अब लोन्ड्रीमा कपडा धोइदिनु पऱ्यो, त्यसको पनि तिर्न पऱ्यो। रेस्टुरेन्टमा अब इन रुम डाइनिङ गर्नुभएको थियो हजुरले, त्यसको चार्ज तिर्न पऱ्यो। लास्टमा भनेको फाइनलाइज पेमेन्ट भनेको साथीहरू receive a physical or digital copy of the final receipt once the payment has been processed and security deposit hold is release। लास्टमा फाइनलाइज गर्ने। अब डिपाचर, डिपाचर भनेको साथीहरू लास्टमा अब हजुर फर्किने। हेर्नुहोस् त, confirm any last minute needs such as luggage storage or hailing a taxi before officially leaving the property। अब के गरिन्छ, हजुरको लगेजहरू स्टोर गरेर अब हजुरलाई ट्याक्सी चाहिएको भए ट्याक्सी पनि मगाइदिन्छ म होटेलमै, होटेलमै मगाएर के भने हजुरलाई रिटर्न गर्ने, होटेलबाट पठाउने भनेको। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको साथीहरू अब अर्को पढ्न पर्ने हामीले साथीहरू front office accounting. Front office accounting सबैभन्दा इम्पोर्टेन्ट है फ्रन्ट अफिस एकाउन्टिङ भने किन भन्नु होला। अब हामीले त के गर्ने हो, हामीले होटेल किन खोलेको भन्नुहोस् त, प्रोफिट अर्न गर्न हो। अब हजुरले प्रोफिट अर्न गर्नको लागि के चाहियो, एकाउन्टिङ चाहियो। एकाउन्टिङ गरेपछि मात्र के हुन्छ, हामीले प्रोफिट गरियो कि लस गरियो त्यो थाहा हुने हो क्या एकाउन्टिङमा। अब हामीले कति एक्सपेन्सेस गरियो, के के बेचियो, सेलिङ भनेर। अब हेर्नुहोस् त, front office accounting is a systematic process। यो के हो साथी, एउटा क्रमबद्ध प्रोसेस हो, प्रक्रिया हो। Use by the hotel to record, किन है अभिलेख, classifying and summarize all financial transaction, सम्पूर्ण वित्तीय कार्यहरू between a guest and the hotel from pre arrival to checkout। यसमा के गरिन्छ हाम्रो साथीहरू, गेस्ट आउँदा बित्तिकै त्यसको फाइनेन्सियल सबै वित्तीय कार्य र होटेलको गरिन्छ। कसरी त्यो नआउँदै भनेको साथीहरू रिजर्भेसनदेखि चेकआउट प्रोसेससम्म। हेर्नुहोस् त, यसले के इन्स्योर गर्छ र, it ensure that every charge from the room rate to a cup of tea is accurately track so the guest is bill correctly at the end of their stay। यसमा के हुन्छ, एउटा कफीको पनि बिल पैसा नछुटिस् भनेर रुम रेटदेखि, अब रुम रेट त भइहाल्यो, त्यसमा पनि एउटा कप अफ कफी भनेको साथी एउटा सानो कफीको पनि त्यसको पनि पैसा नछुटोस् र लास्टमा हाम्रो करेक्ट भओस् कि ए सर हजुरको त एउटा कफीको पैसा छुटेछ नि, ए सर हजुरलाई त मैले एक प्लेट मोमो ल्याइदिएको त्यसको त मैले त बिल चार्ज गर्नै बिर्सेछु भन्ने नभओस् भनेर कि at the end of their stay। ल हेर्नुहोस् त, अब types of front office accounting यो जान्नुपर्छ, यो पनि एकदम सोधिरहेकै छ। हेर्नुहोस् त, types of front office accounting हेर्नुहोस् त कति प्रकार हुँदो रहेछ। हामीले एकाउन्टिङ कसरी गरिन्छ अरे, नन अटोमेटेड भनेको न म्यानुअल्ली, म्यानुअल्ली भनेको हातले लेख्ने कि, हातले लेख्ने, ए सबै हातले। हेर्नुहोस् त, भिजिटर टेबुलर लेजर पनि हातले गराउनु। यसमा भनेको नन अटोमेटेड भनेको हातले बनाउनु भनेर बुझ्नुहोस्, हातले बिलहरू लेख्ने के, पेन र कपी युज गर्ने। सेमी अटोमेटेड भनेको के होला भन्नु होला, यसमा भनेको मेकानिकल डिभाइस पनि युज गरिन्छ तर हातले पनि लेखिन्छ। हेर्नुहोस् त, पेपर वर्क पनि हुन्छ, मेनुअल्ली पेपर वर्क पनि गरिन्छ। त्यसपछि यसमा प्रिन्ट के प्रिन्ट, अब हजुरले के गर्नुभयो, एक दुईवटा के गरिन्छ मेसिनको पनि युज गरिन्छ। जस्तै अब कसरी बुझ्नुहुन्छ, अब सर्भिस डिपार्टमेन्टले आएर के भनिदियो, अब रुम नम्बर 926मा के भएछ अरे, दुईवटा इनडे डाइनिङ भयो, इन रुम डाइनिङ भयो मानौ। अब त्यसको बिल चढाउनु पठायो, सबभन्दा सुरुमा के गर्यो, फ्रन्ट अफिसले बिलमा लेखियो, हातैले लेख्यो। त्यसपछि के गर्छ अरे, कम्प्युटरमा बिल कम्प्युटरमा बिल बनाएर प्रिन्ट गरेर निकाल्छ कि मिक्स भनेको दुइटै। यसमा हातले पनि लेखिदिन्छ, त्यसपछि मेसिनहरूको पनि प्रयोग हुन्छ। फुल्ली अटोमेटेड, फुल्ली अटोमेटेड भनेको साथीहरू हामीले सबै काम डिजिटलाइज हुन्छ, कुनै पनि हातले हुँदैन कि मेनुअल्ली नहुने भनेको। अर्को भनेको गेस्ट लेजर। अब यो पनि जान्नुहोस् है, लेजर दुईवटा दुई, यो कुरा पनि जान्नुहोस् है। अब 1 मार्क्समा सोधिन्छ कि guest, what is guest ledger, what is city ledger। हजुरलाई म दुइटै बताउँछु, हेर्नुहोस् ल। गेस्ट लेजर भनेको के छ? Account for all financial transaction of guest currently staying in the hotel। होटेलमा बसेको गेस्टहरूको फाइनेन्सियल ट्रान्ज्याक्सन गराउनेलाई गेस्ट लेजर भनिन्छ। जुन चाहिँ गेस्ट होटेलमा अहिले बसिरहेको छ त्यसको बिल गराइयो भने हामीले गेस्ट लेजर भन्दो रहेछ, बुझ्नुहुन्छ नि। Also call the transit ledger। City ledger भनेको के भन्दा account for non guest transaction, जुन चाहिँ होटेलमा बसेका छैनन्। अब मानौ यिनीहरू भनेको 2 दिनदेखि होटेलको रुममै सुत्ने खाने गरिरहन्, यिनीहरू भनेको एक दिनको लागि के आए, मोमो खान आए, तिनीलाई के भन्छ अरे सिटी लेजर। सिटी भनेको बजार भनेको, बजार भने सिटी लेजर भनेको, सिटी भनेको बजार भनेको सधैँ बसिन्छ र गइन्छ, कहिले कसो जाने हो बजार भनेको त्यही भनेर बुझ्नुहोस् कि। Non guest account such as credit card companies, corporate account and guest who have already checkout। Checkout भनेको होटेलबाट गइसकेको गराउनेलाई के भन्दो रहेछ? City ledger। अब हेर्नुहोस् त, अकुपेन्सी रेसियो निकाल्न हल्का जान्नुहोस् है, यो त्यस्तो डिपली जान्न पर्ने। अकुपेन्सी रेसियो भनेको कतिजना होटेलमा बस्दैछन् त त्यो निकाल्न सिक्ने हो कि। हेर्नुहोस् त, in hotel account the occupancy ratio measure the success of front office is selling its most important asset guest room। Guest room कति बेचियो भन्ने सबभन्दा बढी कमाइ हुने भने के भनेको फ्रन्ट अफिस भनेको रुम बेचेर नि, त्यसपछि खाना हुन्छ, अरू हुन्छ, सबभन्दा सुरुमा त रुम बेच्न पऱ्यो नि। रुम बेच्दा बित्तिकै के हुन्छ, सम्पूर्ण हुन्छ क्या, हजुरलाई खाना पनि खुवाइन्छ, बल्ल हो किचन चल्ने हो नि, पहिला त बस्न आउन पऱ्यो नि त्यो भने। हेर्नुहोस् त, अकुपेन्सी रेसियो निकाल्ने फर्मुला के आइछ? Total number of room occupied, कति रुमहरू अकुपाइड भएको छ into 100 divided by total available room। एउटा क्विक इक्जाम्पल पनि हेर्नुहोस् त, 200 रुम रहेछ एउटा होटेलमा, 80वटा के भएछ अकुपाइड भएछ। अब हेर्नुहोस् त formula, occupancy ratio is equal to 80, 80 भनेको occupied into 100 divided 200 40% occupied भएको रहेछ के। ल यसपछि साथीहरू एकदम इम्पोर्टेन्ट भिजिटर्स टेबुलर लेजर, यो भनेको 8 मार्क्समा सोध्न सक्छ। What is VTL, what is the posting procedure of VTL। हेर्नुहोस् त के छ भिटिएल भनेको बुझौँ, अ भिजिटर्स टेबुलर्स लेजर, अघि लेजर भन्ने पढ्दै थिएँ नि, गेस्टहरूको फाइनेन्सियल ट्रान्ज्याक्सन राख्ने ledger is a traditional manual accounting। के चाहिँ गरे साथीहरू यो ट्रेडिसनल मेनुअल एकाउन्टिङ, के मेनुअल भनेको हातले लेखेर, document use by hotel to record all financial transaction of every guest on a single day। एक दिनमा कति भयो, comprehensive sheet for a one day, एक दिनको लागि हातले लेखिएको मेनुअल फाइनेन्सियल ट्रान्जेक्सनको सिट हो। हेर्नुहोस् त प्रोसिड्युर के छ, सबभन्दा सुरुमा identify guest or guest room, रुममा बस्ने गेस्ट हो भने गेस्ट रुम चिन्न पऱ्यो, अब एक दिनलाई आएको भने गेस्ट चिन्न पऱ्यो। Locate the guest specific row in the ledger using their room number or name, त्यही भएर locate revenue column, revenue column भनेको चिन्ने भनेर हेर्नुहोस्, find the vertical column corresponding to the department where expenses acquired। अब के के केबाट हामीलाई रेभिन्यू भयो भनेको त्यसले के के केमा खर्च गर्यो, फुडमा, लोन्ड्रीमा, बारमा। अर्को भनेको इन्टर the amount, कति खर्च गर्यो त। अब यो फुडलाई कति पर्थ्यो त्यो लेख्ने भनेको के, फुडलाई 500 पर्थ्यो भने अमाउन्ट इन्टर गर्ने 500, बारमा त्यसले अब बियर खाइदियो 250, 1000 हो कि 1500, 1800। Update total debit, total debit हेर्नुहोस्, add the new charge to the day previous charge to calculate the total debit for the guest for the day। त्यो दिनमा कति खर्च गर्यो त्यो एड गरिदिने भनेको। अर्को हेर्नुहोस् त, क्यालकुलेट न्यू ब्यालेन्स, नयाँ balance calculate, add the day total debit to the balance brought forward from the previous day। अर्को दिन र आजको दिनको टोटललाई के गर्ने, न्यू ब्यालेन्स गराउने भन्यो कि। अब मानौ त 2 दिन बसेको भने यो त भिटिएल कति एक एक दिनको गराइन्छ, एक एक दिनको हुन्छ कि, नआत्तिनुहोस्। अब मानौ आज 10 गते हो, त्यो 9 गतेबाट बसेको थियो, 9 गतेको खर्च र 10 गतेको खर्च जोडेर नयाँ ब्यालेन्स गराउने। अर्को भनेको क्रस चेक वा भेरिफाई, लास्टमा चेक गर्ने भने ensure the sum of all individual department columns equal the total of the daily total column to confirm the ledger is balance. Ledger balance भयो कि भएन भने टोटल डेली टोटलमा चेक गर्ने भनेको एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि यो 8 मार्क्सको लागि। ल अब आजको लागि यो लास्ट है साथीहरू, बुझ्नु, मोड्स अफ पेमेन्ट, यो भनेको 5 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ। अब पेमेन्ट गर्ने मेथड कतिवटा हुन्छ, एउटा हामीले क्यासमा गरिन्छ, एउटा डेबिट कार्ड र क्रेडिट कार्ड, ट्राभलर्स चेक जुन चाहिँ फरेनरको लागि स्पेसल्ली, एउटा भनेको भाउचर, तर पर्सनल वा कम्पनी चेक। अब हजुर जानुभयो भने हजुरले पर्सनल अब दिनुभयो भने पर्सनल चेक भइहाल्यो, कम्पनीको भने कस्तो भन्दा कुनै पनि कम्पनीले इभेन्ट गर्यो भने कम्पनीको चेक। हेर्नुहोस् त, अब क्यासमा भनेको अब हजुरले खानुभयो क्यास युजरली पेमेन्ट गर्ने क्या, आइसी हुनसक्छ, रुपिज हुनसक्छ, यो भइहाल्यो। डेबिट वा क्रेडिट कार्ड, यदि डेबिट वा क्रेडिट कार्ड लिगल छ भने, यदि अलाउ गर्छ भने डेबिट वा क्रेडिट कार्डबाट पनि पैसा अब हजुरले चेक इन गर्दा पनि हुनसक्छ, चेकआउट गर्दा पनि हुनसक्छ। चेक इन गर्दा एडभान्स दिन सकियो, चेकआउट गर्दाखेरि फुल पेमेन्ट फाइनलाइज गर्नु पऱ्यो। ट्राभलर्स चेक भनेको साथीहरू फिक्स अमाउन्ट हुन्छ कि यसमा, बुझ्नुहुन्छ नि, फिक्स अमाउन्ट हुन्छ जुन चाहिँ स्पेसल्ली फरेनरको लागि हो। अब यो सम्पूर्ण होटेलहरूमा यसलाई के एक्सेप्ट गर्दैन, यो भनेको एकदम 5 स्टार प्रोपर्टीहरूमा बल्ल ट्राभल्स चेक के भन्छ यसलाई, ट्राभल्स चेक एक्सेप्ट गर्छ। हेर्नुहोस् त, प्री प्रिन्टेड यसमा भने मानौ यो चेकमा 15,000 छ भने 15,000 भन्दा बढी खर्च गर्न सकिन्न। हेर्नुहोस् त, फिक्स अमाउन्ट चेक के, चेक त चेकै हो तर फिक्स अमाउन्ट हुन्छ यसमा, 15,000 भन्दा बढी खर्च गर्न सकिँदैन। Sign by the guest in front of the cashier, these are less common today but are treated similarly to cash after identity verification. हेर्नुहोस् त, झ्याप्प युज गरिँदैन, अचल त हराइसक्यो भन्दा पनि हुन्छ, तर सिमिलर टु क्यास जस्तै हो भनेको भाउचर। हेर्नुहोस् त, Issue by travel agency, voucher कसले एजेन्सी गर्छ, ट्राभल एजेन्सी वा एयरलाइन्सले। The guest hand over a paper or digital voucher and the hotel bill the issuing company rather than the guest. अर्को भनेको पर्सनल वा कम्पनी चेक, यो त बुझ्नुहुन्छ। पर्सनल्ली भनेको हजुर सिङ्गल्ली जानुभएको थियो, चेक दिनुभयो भने त पर्सनल भइहाल्यो। कम्पनी भनेको ग्रुप अफ टिम गएछ, ग्रुप अफ टिमको खर्च चाहिँ जम्मै कसले पेमेन्ट गरिदियो, एउटा कम्पनीले पेमेन्ट गरिदियो भने त्यसलाई कम्पनी चेक भन्छ। नेक्स्ट भिडियो पनि अब छिटै आउँछ है साथीहरू,